प्रतिनिधि सभा निर्वाचनका लागि आज राति 12 बजेपछि निर्वाचन प्रचार प्रसार निषेध अर्थात् मौन अवधि सुरु हुँदैछ। मतदान अघिको 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म आयोगले प्रचार प्रसार निषेध अवधि तोकेको छ। निर्वाचन व्यवस्थापनका क्रममा यो अवधिको विशेष अर्थ र महत्व रहन्छ। यो अवधिमा राजनीतिक दल, उम्मेद्वार, सञ्चारकर्मी, सञ्चार माध्यम, मतदाता लगायत सरकारवाला सबै पक्षले पालना गर्नुपर्ने विशेष आचरण तोकिएको छ। कुनै पनि निर्वाचनमा उम्मेदवारी मनोनयनपछि औपचारिक रूपमा प्रचार प्रसार अवधि तोक्ने गरिन्छ। आयोगले 4 गतेदेखि 18 गतेसम्मका लागि निर्वाचन प्रचार प्रसारको समय निर्धारण गरेको थियो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले दल तथा उम्मेद्वारको दबावबाट मुक्त भई मतदाताले आफ्नो विवेकको निर्णय गर्ने, आफ्नै अन्तरात्माले स्वतन्त्रतापूर्वक गर्ने अवसरको निम्ति प्रचार प्रसार निषेध वा मौन अवधि तोकिने र यसले स्वच्छ प्रतिस्पर्धालाई प्रवर्धन गर्ने बताउनुभयो। निर्वाचन प्रचार अभियानलाई केवल विजयी हुने साधनका रूपमा मात्र नलिई आम मतदाताको मन जित्ने संस्कारयुक्त प्रक्रियामा परिणत गर्नुपर्ने मान्यता अनुसार मतदाताहरूले शान्त वातावरणमा बसेर उपयुक्त उम्मेद्वार चयन गरून् भन्ने मनसायमा विश्वव्यापी रूपमा नै मतदान अघिको केही समयलाई प्रचार प्रसार निषेध गर्ने प्रचलन रहेको उहाँले बताउनुभयो। मौन अवधिका लागि तोकिएका आचरण अक्षरांश पालना गर्दा त्यसबाट राजनीतिक दल, उम्मेद्वार एवं सरकारवाला सबैबाट निर्वाचनको स्वच्छता र निष्ठा प्रवर्धन गर्न मद्दत पुग्ने विश्वास आयोगले लिएको उहाँले स्पष्ट पार्नुभयो।
सम्पन्न नभएसम्म यो कायम रहन्छ र यो राख्नुपर्ने अर्थात् मौन अवधि राख्नुपर्ने कारण के हो भने निर्वाचनमा दल, दलका उम्मेदवार, कार्यकर्ता, शुभेच्छुक र शुभचिन्तक जतिले प्रचार प्रसार गर्ने लगायतका जिम्मा लिनुभएको छ काम, त्यो सबै काम छोड्नुपर्छ र मौन धारण गरेर बस्नुपर्छ र उहाँहरूले कुनै पनि आफूले निर्वाचन प्रचार प्रसारको सामग्रीहरू, तुल पोस्टरहरू राखेको छ भने पनि त्यो पनि हटाइदिनुपर्छ।
यस्तै आयोगले मतदान हुने दिनको 48 घण्टा अघि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसार सामग्री हटाउन पनि सम्बन्धित दललाई निर्देश गरेको छ। यो अवधिमा राजनीतिक दल तथा उम्मेद्वार, दलका भ्रातृ संगठनहरूले सामाजिक सञ्जाल मार्फत गरेका विज्ञापन तथा निर्वाचन प्रचार प्रसारका सामग्री हटाउनु पर्ने उल्लेख छ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले प्रचार प्रसार निषेध अवधिमा सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै पनि माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार सामग्री पोस्ट गरेको पाइए कारबाही हुने चेतावनी दिनुभयो।
हाम्रो मुलुकको कानुनले चाहिँ 48 घण्टालाई एकदम शान्ति समय, शून्य समय, मौन समय र त्यो समयमा चाहिँ एकदम शान्त भएर स्वच्छ, निष्पक्ष र भयरहित र उन्मुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि मतदानको प्रक्रिया सुरु हुनुभन्दा अगाडि शान्ति छाओस्।
कार्यवाहक प्रमुख आयुक्त भण्डारीले मतदान केन्द्र रहेको स्थान वरिपरि शान्ति भङ्ग गर्ने वा निर्वाचन वातावरण बिथोल्ने गतिविधि गरे प्रचलित कानुन अनुसार कारवाही गरिने जानकारी गराउनु भएको छ। यस अवधिमा कुनै सार्वजनिक प्रचार प्रसार, राजनीतिक विज्ञापन, सामाजिक सञ्जालमा प्रचार, कुनै किसिमको सन्देश सम्प्रेषण लगायत निर्वाचन प्रचारसँग सम्बन्धित कार्य गर्न निषेध गरिएको छ। भय त्रास सिर्जना गर्न वा निर्वाचनको वातावरण बिथोल्ने गरी शान्ति भङ्ग गर्ने कुनै पनि गतिविधि भए संलग्नमाथि कारवाही हुने आयोगले चेतावनी समेत दिएको छ।